जम्मा 98,840 रुपियाँ चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। सुनौलो बिहानी ग्रुप समाज र परदेशी मिलन समूह कुवेत का सैन्द्र कुमारी तामाङ र अमित किराँती अनमोल तिरुवा उहाँहरूको एउटा टिमले 50,245 रुपियाँ कलेक्सन गर्नुभएको छ। सो रकम हामी हस्तान्तरण गर्दैछौँ भनेदेखि त्यस्तै गरी सिन्धु पिप्ले अपाङ्ग उत्थान युवा समूह छ र यहाँकै स्थानीय युवा समूह जागरुक जोसेली युवा समूह छ। उहाँहरूले कमल बचाउ अभियान एउटा देउसी भैलोलाई रमाइलोको रूपमा मात्र नमानेर कमलको लागि हामीले केही काम गरौँ न भनेर उहाँहरूले एउटा युवाहरूको जमातले 31,000 कलेक्सन गर्नुभएको छ। यो कति उत्कृष्ट र असल कर्म हेर्नुहोस्। र यो रकम हामी हस्तान्तरण गर्दैछौँ भनेदेखि एकराम तामाङको दिदीबहिनीहरूको एउटा परिवार छ, उहाँहरूको दिदीबहिनीहरूकै तर्फबाट मात्रै 4,605 रुपियाँ। त्यस्तै गरी चौतारी तामाङ, चिलाउने इमान तामाङ उहाँहरूले 500 र 5,000 गर्नुभएको छ र 9,155 रुपियाँ छ भनेदेखि सुनिल राउत मलेसिया उहाँले 4,440, विमल तामाङ 2,000 5,440 मलेसियाबाट। त्यस्तै गरी विमल तामाङ उहाँले 2,000 लेबनानबाट हुनुहुन्छ। नमराज विक उहाँले 1,000 हैबुङ यहाँकै हुनुहुन्छ र जम्मा 8,440 रुपियाँ। र आज चाहिँ टोटल जम्मा 98,840 रुपियाँ चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। सबभन्दा पहिला चाहिँ हामीहरूको बिचमा समाजसेवी र लामो समयदेखि यस्ता धेरै अभियानहरूमा आबद्ध भएर समाजको सेवामा सक्रिय रूपमा लागिरहनु भएको केशरी तामाङजी हुनुहुन्छ। केशरी तामाङजीसँग 50,245 रुपियाँ जो छ त्यो रकम हामी पहिला हस्तान्तरण गरौँ। र त्यस्तै गरी हामी सम्पूर्ण उहाँको टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र यो रकम हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। कमल भाइलाई स्वास्थ्य लाभको कामना गरेर कमल भाइले सुन्दै हुनुहुन्छ अहिले, उहाँहरूलाई एकमुष्ट धन्यवाद दिनुहोला कमल भाइ। त्यस्तै गरी सिन्धु पिप्ले अपाङ्ग उत्थान युवा समूह, एउटा जोसिलो युवा समूह, उहाँहरूको तर्फबाट 31,000 कलेक्सन भएको छ देउसी भैलोबाट। यो हस्तान्तरणको लागि म अनुरोध गर्न चाहन्छु। हजुरको नाम?
मेरो बद्री बहादुर चौलागाई।
बद्री बहादुर चौलागाईजीको तर्फबाट हातबाट हामी हस्तान्तरण गर्दैछौँ 31,000।
कमल भाइ, यो रकमले राम्रो उन्नति प्रगति होस् बाबुको।
एकदम धन्यवाद छ बद्रीजीलाई। त्यस्तै गरी 9,155 रुपियाँ त्यो हस्तान्तरणको लागि चाहिँ कृष्णजीलाई म अनुरोध गर्न चाहन्छु। र योमा चाहिँ एकराम तामाङ, चौतारी तामाङ, चिलाउने इमान तामाङको तर्फबाट। त्यस्तै गरी 8,440 रुपियाँ पनि यहीँ एकसाथ उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। कृष्णजी यहाँलाई एकदम धन्यवाद। जम्मा जम्मी 98,840 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। र केशरीजी उहाँहरूको नाम पनि हामी केही लिउँ कि भन्ने मलाई लागिरहेको छ।
एकदमै।
परदेशी मिलन बचत समूह, किरण तिरुवा, सैन्द्र तामाङ, मिना तामाङ, केशरी तामाङ, मनकुमार तामाङ, मिना बमजन, रिता लिम्बू, तुलसा चौहान, परदेशी मिलन बचत समूह, यो एउटै नाम रहेछ। त्यस्तै गरी हुन्छ सैन्द्र तामाङ, किरण तिरुवा, केशरी तामाङ, चक्र कुलुङ राई, मनकुमारी लिङदेन, विनिता थापा, माया तामाङ, अनुष तामाङ, रोशन राई, सञ्जीव राई, सुमिना श्रेष्ठ, शान्ति राई, मङ्गलसिंह लिम्बू, सबिन लामगाई, भीम लिम्बू, करण गुरुङ, तुलसा चौहान, मुना लामा, जुनु मल्ल, सरिता मेर्मु, सन्तोष श्रेष्ठ, फतेसिंह गुरुङ, गोविन्द नेउपाने, अभिन्द्र शाह, डम्बर राई, सुरेन्द्र चौधरी, दिवस लिङदेन, काजीमान राई, बुद्ध लिम्बू, शान्ति मगर, मिना भुजेल र मुना परिवार हुनुहुन्छ। उहाँहरू सबै सुनौलो बिहानी ग्रुप, उहाँहरू सबै सुनौलो बिहानी ग्रुपका व्यक्तिहरू हुनुहुन्छ। हामी हृदयदेखि नै यहाँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबैले जुन मद्दत गर्नुभएको छ, जुन सहयोग गर्नुभएको छ, भाइ कमल लामा, तारा तामाङजी हुनुहुन्छ, श्री देवी सबल कृषक समूहको तर्फबाट उहाँले 5,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। थकनी मेलम्ची 4। हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ ताराजी। हुन्छ, यहाँले हस्तान्तरण गरिदिन सक्नुहुन्छ। र भाइ कमलको लागि तपाईँहरूको यो सहयोगको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरू सर्वोत्कृष्ट मानव भएर सर्वोत्कृष्ट कार्यमा सहभागी बन्नुभएको छ। हार्दिक आभार छ यहाँलाई। Thank you. र को निमित्त हामी साँच्चै नै यहाँहरूले गर्नुभएको यो योगदानको उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले यो परिवारको दुःखलाई सहानुभूति मात्र दिनु भएन, यहाँहरूले त आफ्नै दाई, आफ्नै भाइ, आफ्नै बहिनीको भूमिका निर्वाह गरिदिनु भयो। हेर्नुहोस्, मुखले गर्नु र आफै सहभागी भएर उहाँहरूलाई आर्थिक मद्दत गर्नु आकाश र पाताल जतिकै फरक हो। यहाँहरूले आफ्नो कर्तव्य झैँ सम्झिदिनु भएको छ। सबै सबै यहाँहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कमल भाइ, तपाईँ उहाँहरूलाई केही भन्ने मन छ तपाईँलाई यो सहयोग गर्नुहुने प्रति?
धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ नि?
हजुर।
हजुर।
मेरो पनि छ रहेछ मेरो आफ्नोहरू विदेशतिर भन्ने लागिरहेछ?
हजुर।
लागिरहेछ?
लागिरहेको।
विशेष गरी चाहिँ म मेरो अमित सरलाई अनि मेरो छ्यामालाई र मेरो दाइ हुनुहुन्छ अनमोल केसी, उहाँहरूले एकदम दुःख गरेर चाहिँ यो अभियानको लागि एक एक रुपियाँ भए पनि उठाएर पठाइदिनु भएको छ। त्यसै मार्फत म हजुरहरूलाई यहाँसम्म लिएर आउनु पनि सफल भएँ। अनि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु परदेशी मिलन बचत खातामा हुनुहुन्छ हाम्रो समूहमा, अनि त्यसपछि हाम्रो सुनौलो ग्रुपमा सबै प्रवासीवासीहरू हुनुहुन्छ। धेरैभन्दा धेरै चाहिँ हरेक व्यक्तिहरूलाई चाहिँ सहयोग चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो प्रवासीवासीले नै गरेको जस्तो लाग्छ मेरो अभियानमा चाहिँ जे कुरामा नि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब यो दिन्छु भनेर मात्र पनि नहुने रहेछ, दिएर अनि उहाँहरूले यत्रो हौसला अनि यत्रो यति सहयोग दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सिन्धु पिप्ले अपाङ्ग उत्थान युवा समूह को तर्फबाट कृष्ण लामाजी हुनुहुन्छ। कृष्णजी, तपाईँहरूले जुन किसिमको यो अभियान गर्नुभएको छ होइन, उहाँको लागि देउसी भैलोमा यो चाहिँ एक किसिमको रमाइलो गर्ने मात्रै मानिन्छ प्रायः जसो होइन, तपाईँ भाइको लागि स्पेसली तपाईँहरूले देउसी भैलो कार्यक्रम राख्नुभएछ। हामी यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। जस्तो कि यो युवा समूहले चाहिँ अरू कस्तो किसिमको अपिल गर्न चाहनुहुन्छ भाइको लागि, यो परिवारको लागि?
सर्वप्रथम म सम्पूर्ण देश विदेशबाट अथवा गाउँठाउँ जुनसुकै तह र तत्त्वबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो विषयलाई हामीले जानकारी दिएर यहाँसम्म आइदिनु भएको दिया मिडिया र जनलाइन टेलिभिजनलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि आगामी दिनमा पनि हाम्रो यो युवा समाजले चाहिँ यो कमल तामाङ पीडित मात्रै होइन, अरू जो कोही पीडितलाई पनि सहयोग गर्न सक्ने एउटा हामी यात्रा तय गर्दैछौँ। र कुवेतमा रहनुभएको सुनौलो बिहानी ग्रुपका मेरा दिदी अमित सर, शैलेन्द्र कुमार दिदी र केशरी दिदी, केशरी बहिनी लगायत सम्पूर्ण मेरो योभन्दा अगाडिको कान्छीमाया तामाङ बचाउ अभियानदेखि नै मेरो अभियानलाई सहकार्य गरेर मलाई यहाँसम्म जे होस् मैले अब मलाई यतिकोसम्म त्यहाँ कुवेतदेखि यहाँसम्म यतिको दुःख गरेर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि म एकदमै एकदम आभार प्रकट गर्न चाहन्छु।
बद्री चौलागाईजी, यो परिवारको अवस्थालाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ, तपाईँ कस्तो किसिमको अपिल गर्न चाहनुहुन्छ?
हामीले मलाई लाग्छ आफ्नो लागि मात्रै सोच्ने होइन, हाम्रो लागि मात्रै कमाउने होइन। हामीले चाहिँ मन्दिर मठ मन्दिरतिर गएर मात्रै हामीलाई धर्म हुँदैन। यस्ता अपाङ्ग अशक्त जो चाहिँ पिछडिएका वर्ग त्यस्तालाई चाहिँ हामी युवाहरूले अलिकति के हेऱ्यौँ भनेदेखि उहाँहरूको हेरचाह गऱ्यौँ, संरक्षण गऱ्यौँ भने मात्रै हाम्रो पनि हित हुन्छ र यस्ता अपाङ्गहरूको पनि हित होला जस्तो लाग्छ। हामी युवा भएको हैसियतले यस्ता अपाङ्गहरूलाई पनि हामीले स्टार्टिङ पोइन्ट हो, हामी चाहिँ धेरै अपाङ्गहरूलाई सहयोग गर्न सकौँ र हामीले कमाएको केही रकमहरू चाहिँ यस्ता अपाङ्गहरूलाई थोरै भने पनि हामीले सहयोग गर्न सकौँ।
त्यस्तै गरी यहाँ सहयोग गर्नुहुने व्यक्तिहरूको नाम पनि सरसर्ती भनौँ। अच्युत ढकाल, हेमबहादुर घिमिरे, केशव प्रसाद खनाल, बद्रीबहादुर चौलागाई, भरत थापा, त्यसै नकुल चौलागाई, राजकुमार राउत, नारायण अर्याल, ठाकुराम सापकोटा, रामशरण राउत, मोहन बहादुर राउत, कृष्णबहादुर तामाङ, जीबी लामा, रामकुमार तामाङ, विष्णुबहादुर श्रेष्ठ, सीताराम अर्याल, माधव नेपाली, अनिल थापा, प्रकाश अर्याल, विनोद अर्याल, दिलबहादुर तामाङ, सुजन अर्याल, कृष्णकुमार तामाङ, समीर राजेन्द्र रोका, कोपिला पण्डित, रविन्द्र अर्याल, शिवप्रसाद खनाल, गणेश बहादुर राउत, सोमबहादुर तामाङ हुनुहुन्छ। उहाँहरू सबै यहीँ स्थानीय व्यक्तिहरू हुनुहुन्छ। हामी उहाँहरू सबैलाई हृदयदेखि आभार र धन्यवाद दिन चाहन्छौँ। र यो पनि रहेछ। त्यस्तै गरी शम्भुबहादुर राउत जी हुनुहुन्छ, विनिता तामाङ, दामोदर विष्ट, जितबहादुर तामाङ, रूपा राउत गुरुङ, भीमसेन राउत, मोदी, रामबहादुर तामाङ, रामहरि गुरुङ, राजेश राउत, ध्रुवबहादुर राउत, रामबहादुर गुरुङ, त्यस्तै गरी माइली गुरुङ, कृष्णबहादुर तामाङ, बलबहादुर बेक, सन्तोष राउत बाट यो प्राप्त भएको छ। सबैलाई हामी यहाँका स्थानीय व्यक्ति जो देउसी भैलो एक किसिमको रमाइलो चाड, रमाइलो तिहार, सबै रम्ने रमाउने पर्वमा साँच्चै नै कमलको लागि उहाँहरू त्यो रमाइलोमा पनि कमललाई बिर्सिनु भएको थिएन। सबैभन्दा ठुलो कुरा के हो भने हामी रम्नुपर्छ, रमाउनुपर्छ, तर रम्दाखेरि रमाउँदाखेरि पनि आफ्नो जीवनमा केही जिम्मेवारी छ है, मेरो समाजको लागि मेरो जिम्मेवारी छ है भन्ने हेक्का छ भनेदेखि यसरी उदाहरणीय काम गर्न सक्छन्। वास्तवमा भन्ने हो भनेदेखि यहाँका युवाहरूको एउटा जोस, यहाँका युवाहरूको एउटा एकतालाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यो कति राम्रो काम गर्नुभएको छ।
देश विदेश संसारलाई यति थाहा होस्, हामीले सकेसम्म गर्नुपर्छ। यो बाबुलाई राम्रो कति हौसला बढ्यो त। यो समाजलाई भइरहेछ मर्नु, कठैबाट अब के गर्नु।
यो समाजलाई भइरहेछ मर्नु, कोठै बर हरे अपाङ्ग के गर्नु। मरौँ भने आउँदैन काल, बाँचौँ भने हरे सधैँको यो चाल। मरौँ भने आउँदैन काल, बाँचौँ भने हरे सधैँको यो चाल।
एकदम धन्यवाद छ आमालाई। आमाले जुन किसिमको पीडा कमलभित्र छ त्यो उहाँले गीतबाट व्यक्त गर्नुभएको छ।
जे जे सक्नुहुन्छ उहाँलाई पैसा दिनुपर्छ भन्ने पनि छैन। जुन हाम्रो चुल्हामा पाक्दै गरेको चामल पिठो त्यो हुन तरकारी हुन्छ नि, एउटा उसको आमालाई एउटा राहत महसुस बनाउनुको लागि, बच्चालाई पनि बाँच्ने आश बढाउनको लागि हामी सबै भएर उसलाई चाहिँ नि सहयोग, म चाहिँ सबैजनालाई नमस्कार गर्छु अनि सहयोग अपिल पनि गर्छु। आफूले एकजनाले मात्रै झिकेर हुँदैन, थोपा थोपा गरेर सागर बन्छ। अनि सागरमा सागर बन्नलाई सबै जुट्नुपर्छ, एकजुट हुनुपर्छ। हामीले सके नयाँ जीवन दिएर उसको खुट्टा टेकेर हिँडेको हेर्ने रहर छ हामीलाई। नसके पनि अलिकति उसको मम्मीलाई प्लस पोइन्ट होस्, उसको मम्मीले चाहिँ हिजोको दिनमा जस्तो अब रुन नपरोस्। एउटा चाहिँ नि एउटा कमल भाइ हात खुट्टा जो उसको केही पनि चल्दैन, उसलाई चाहिँ हामी सबैजनाले यो हाम्रो पनि छोरा हो है, यो हाम्रो पनि नाति हो, यो हाम्रो पनि भाइ हो। हामीले एक माना पकाएर खान्छौँ भने उसलाई चाहिँ नि दुईवटा गेडा भए पनि छुट्याउँ, म त्यति भन्छु, म केही भन्दिनँ। सबैलाई अपिल गर्छु सर।
हस्, एकदम धन्यवाद सुषमाजी। र एकदम यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
TheYaadchannel.com।